यो ग्रेजुएसन सेरेमनी अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सबै महत्त्वपूर्ण व्यक्तित्वहरू र 31 जना खास गरी यो महत्त्वपूर्ण सेरेमनीमा भाग लिनुहुने विद्यार्थी साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज यो गण्डकी प्रदेशमा आज 31 जना विद्यार्थी एक वर्ष आफ्नो अध्ययन कार्य सम्पन्न गरेर प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। यो बीचमा सिकेका चिजहरूलाई हामी संस्थापक ब्याचको हैसियतले पनि व्यवहारिक रूपमा तल समाजमा कार्यान्वयन गर्न सफल हुनुहोस्। म पूर्व विद्यार्थीको नाताले, फलेवास नगर कार्यपालिकाको नाताले पनि तपाईँ सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु र बधाई व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज वास्तवमा यहाँ उपस्थित हुँदै गर्दाखेरि म पूर्व विद्यार्थी र सँगसँगै गोर्खामा कार्यक्रम हुँदै गर्दा धन्यवाद मन्तव्य सँगसँगै स्वागत पनि गर्नुपर्ने भयो, किनभने यो गण्डकी प्रदेशको कार्यक्रम हो। त्यसैले देशका विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो महत्त्वपूर्ण यो कार्यक्रमको भूमिका खेल्नुहुने हाम्रो डेनियल सर लगायत हाम्रो सन्तोष सर, हाम्रो स्विस सरकारको मात्रै भेट भयो, हाम्रो सल्लाहकार तपाईँको राजदूतावासको, उहाँ सबैलाई स्वागत गर्छु र यहाँ उपस्थित हुने सबैलाई पनि म स्वागत गर्न चाहन्छु। गण्डकी प्रदेशमा यो कार्यक्रम हुँदै गर्दा म नगरपालिका सङ्घको केन्द्रीय सचिवालयको सदस्यको हैसियतले पनि आज वास्तवमा हामीले यो सिकेका छौँ। यो सिकेको कुरा कहाँनिर गएर रोपण गर्ने त आज हामीले बुझ्नुपर्नेछ। ठुलो युगको निरन्तरतामा नयाँ क्रमभङ्ग भएको छ। आज 4036 वर्णको फुलबारीको नाममा त्यो एउटा छ, तर 761 सरकारको माला बनाएर हामी संविधानको चाहिँ प्रस्तावनामा उल्लेख छ कि पुँजीको विकास गर्दै समाजवादमा जाने, सुखी नेपाली समृद्ध मुलुक बनाउने जो सङ्कल्प छ, त्यो सङ्कल्प तपाईँ हाम्रो सबैको बलिदानी बाहेक सम्भव छैन। त्यो सङ्कल्पलाई पुरा गर्नको लागि आज यो एनइएलपी जो प्रोग्राम छ, त्यो प्रोग्रामले लिडरसिप कसरी लिने र सँगसँगै द्वन्द्व व्यवस्थापन र विकास निर्माणमा कसरी आफूलाई सहभागी गराउने महत्त्वपूर्ण चिज, महत्त्वपूर्ण विषय अध्यापन गराएको छ। पूर्व विद्यार्थीको नाताले पनि मलाई यो थाहा छ। त्यसैले यो चिज हामी आफ्नो फिल्डमा र सँगसँगै हामी लिडर भएको नाताले आज 52 जना विद्यार्थी सहभागी भइरहँदाखेरि यहाँ 31 जना, योभन्दा अगाडि 21 जना, ती विद्यार्थीको नाताले पनि हामी कम्तीमा सुरुवातको चाहिँ अगुवाई गऱ्यौँ भने स्वाभाविक रूपमा हामीले सङ्कल्प गरेको मुलुक बनाउन सक्छौँ। त्यो बनाउनको निम्ति श्रमभन्दा बाहिर सम्भव छैन, कोही पनि आकाशबाट खस्दैन भन्ने बुझ्नु पर्दछ। त्यसो भएको हुनाले त्यो पुँजीको उच्चतम विकास गर्ने श्रमबाट मात्रै हो, श्रम मानिसबाट मात्रै सम्भव छ। तपाईँको समाजवाद र पुँजीको विकास गर्न सानो चिजबाट मानिस जन्मँदा च्या गरेर जन्मन्छ अनि मान्छे ठुलो हुने हो, उद्योगपति हुने हो, मुलुकको चाहिँ महत्त्वपूर्ण मान्छे बन्ने हो। त्यसको चाहिँ सुरुवात पहिलो पाइलाबाट हुन्छ। त्यसो भएको हुनाले त्यो हिसाबमा हामी व्यावसायिकताको विकास गर्दै, श्रमलाई सम्मान गर्दै हामीले यो मुलुकलाई समृद्ध बनाउने महत्त्वपूर्ण गन्तव्यमा अगाडि बढौँ। तपाईँको चाहिँ यो एनइएलपी प्रोग्राम त्यसलाई महत्त्वपूर्ण सहयोगी र महत्त्वपूर्ण लिडरसिपको भूमिका निर्वाह गरेको छ। त्यसमा हामीले अग्नि परीक्षामा हामीले तल विद्यार्थीको नाताले हामीले त्यो चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने भोलिको दिनमा आज तपाईँको चाहिँ 52 जना विद्यार्थी साथी मात्रै नभएर हजारौँ मान्छेहरू यसमा तपाईँको चाहिँ कम्पिटिसनमा आएर सिलेक्सन गर्न पर्ने महत्त्वपूर्ण बाध्यता हुन्छ। त्यसो भएको हुनाले पनि यो एउटा नेपाललाई नै लिड गर्न सक्ने यो एनइएलपी प्रोग्राम हुन्छ। त्यस कारणले गर्दा पनि हामी रहेका साथीहरू जो नेपाल चिनिएको छ, नेपालको माला बनेको छ, यो माला तल गइसकेपछि हिमाल, पहाड र तराई हामी जान्छौँ, आफ्नो भूगोलमा छौँ, आफ्नो राजनीतिक पार्टीमा छौँ, आफ्नो सङ्गठनमा छौँ। तल गइसकेपछि पनि आफ्नो लिडरसिप र सँगसँगै आफ्नो पोलिटिकल पार्टीलाई त्यो तहले हामीले गाइडेन्स गर्न सक्यौँ, त्यो तहले हामीले त्यो चिजहरूलाई स्थापित गरेर एकै ठाउँमा लामबद्ध हुन सक्यौँ भने अहिले रहेका सबै समस्याहरू समाप्त हुन्छन्। सङ्घर्षको युग समाप्त भएको छ, विकास र चाहिँ समृद्धिको युग सुरुवात भएको छ। यसमा एकताबद्ध भएर लागौँ, त्यसले मात्रै एउटा महत्त्वपूर्ण अर्थपूर्ण यो चाहिँ एनइएलपी प्रोग्राम हुन सक्छ। यो कुरा निवेदन गर्दै अहिले चाहिँ नि भ्रमण वर्षको पनि सुरुवात भएको छ। यसको सुरुवात एनइएलपीले गण्डकी प्रदेशबाट सुरुवात भएको छ भन्ने पनि सन्देश दिनुपर्नेछ। यो सन्देश दिँदै यो महत्त्वपूर्ण प्रोग्राममा उपस्थित हुनुभएका हाम्रो गोर्खा नगरपालिकाका मेयर आजको चिफ गेस्ट हुनुहुन्छ, मेरो अत्यन्त मिल्ने साथी भनेको पनि तपाईँको चाहिँ उहाँ लगायत प्रमुख जिल्ला अधिकारी मेरो पर्वत जिल्लाकै हुनुहुन्छ। हाम्रो चाहिँ पहिला प्रहरीको हाम्रो आइजिपी साहब मेरो त पहिला चाहिँ नि गाइड गर्ने उहाँ हो। सबैलाई यो भव्य रूपमा सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा हार्दिक धन्यवाद दिँदै म आयोजकको तर्फबाट धन्यवाद दिन्छु र पूर्व विद्यार्थीको नाताले युनिभर्सिटी अफ सानडियागो त्यसको डेनियल सरलाई हार्दिक सम्मान गर्छु, कृतज्ञता ज्ञापन गर्छु, जहाँ भोलिको दिनमा हामी नेपाली सुख र दुःखमा साथ बन्न सक्ने भूमिका उहाँ खेल्न सक्नुहुनेछ। स्विस सरकारको तर्फबाट हाम्रो चाहिँ उहाँ सल्लाहकार आउनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु र सँगसँगै एनइएलपी प्रोग्रामको समग्र टिमलाई हार्दिक धन्यवाद दिँदै विद्यार्थी साथीहरूलाई हामीले तल गएर व्यवहारमा रूपान्तरण गर्ने तहको उत्साह लिएर यहाँबाट लागौँ। यही कुरा राख्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।